हुन्छ, यहाँहरू सबैलाई जय मसीह। फेरि यहाँहरूको बीचमा आउन पाउँदा म धेरै खुसी छु र म आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भनेर। र परमेश्वरको वचनले भन्छ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजन, यसै क्रममा आउनुहोस्, हामी परमेश्वरको वचनबाट केही कुरा सिक्नेछौँ। अहिले चाहिँ क्रिसमस सिजन छ अनि यो कारणले गर्दा आज विभिन्न खालको कुराहरू संसारमा फैलिराखेको छ र क्रिसमस मनाउने नमनाउने कुराहरू विभिन्न खालको कुरा छ। तर म यहाँहरूको बीचमा आज चाहिँ येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मिनको उद्देश्य के थियो यसको बारेमा बोल्न गइरहेको छौँ। र यो सुन्दाखेरि चाहिँ कतिलाई अचम्म लाग्न सक्छ। अनि मानिस भएर जन्मिन आवश्यक भएको कारणले गर्दा परमेश्वरले चाहिँ कन्या मरियमलाई येशू जन्मिनको निम्ति प्रयोग गर्नुभयो। जब हामी यूहन्ना 1 अध्यायको 18 पद पढ्छौँ, त्यहाँ यसरी लेखेको छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नु भएको छ। अब यहाँनिर येशू चाहिँ कन्याद्वारा जन्मिनको कारण के हो भने परमेश्वरलाई प्रकट गर्नु, परमेश्वर पितालाई प्रकट गर्नु, किनकि परमेश्वरलाई कसैले कहिले देखेको छैन। अनि त्यो कारणले गर्दा येशू प्रभु चाहिँ पिताको स्वरूपमा, पिताको क्यारेक्टरमा उहाँ जन्मनुभयो अनि कन्या मरियमद्वारा जन्मनुभयो। कन्या मरियम भनेको, कन्या भनेको बिहा नभएकी एउटा स्त्री, बिहा नभई चाहिँ पवित्र आत्माद्वारा उहाँ जन्मनुभयो। पवित्र आत्माको शक्ति कन्या मरियमको गर्भमा जब आयो त्यसपछि चाहिँ येशू जन्मनुभयो। येशू चाहिँ त्यसपछि एउटा शुद्ध र पवित्र भएर जन्मनुभयो। यदि उहाँ पुरुषद्वारा जन्मेको भइदिए के हुन्थ्यो? उहाँ पनि पापी हुनुहुन्थ्यो। अनि जब तपाईँ र म जस्तै पापी हुनुहुन्थ्यो, अनि पापीले पापीलाई बचाउन सक्दैन। तर चाहिँ येशू यहाँ एउटा कन्या मरियमको कोखमा पवित्र आत्माको सामर्थ्यले, शक्तिले उहाँ जन्मनुभयो। तर संसारलाई यो कुरामा विश्वास लाग्न गाह्रो छ। संसारले, साइन्सले यो कुरालाई मान्दैन। तर हामी यो विश्वास गर्छौँ, धर्मशास्त्र बाइबलले भन्छ कि परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। Everything is possible with our God. परमेश्वरसँग सबै कुरा सम्भव छ। अनि त्यो सबै कुरा सम्भव भएको कारणले गर्दा कन्या पनि पवित्र आत्माबाट गर्भवती हुन सम्भव छ। अनि त्यही अनुसार उहाँ येशू जन्मनुभयो। त्यसपछि उहाँ येशू जन्मिसकेपछि उहाँले चाहिँ पितालाई यो संसारमा प्रकट गर्नुभयो। पिताको सबै क्यारेक्टरलाई उहाँले के गर्नुभयो? प्रकट गर्नुभयो। किनभने परमेश्वरलाई कसैले देखेका थिएन, त्यसैले उहाँ शरीरमा जन्मेर संसारलाई है पिताको सबै कुरा, सबै नेचर, क्यारेक्टर, स्वभावलाई येशूले देखाइदिनु भयो। त्यसकारण येशू चाहिँ कन्याद्वारा जन्मनु भएको हो। अनि दोस्रो कुरा चाहिँ येशू चाहिँ कन्याबाट जन्मिनको उद्देश्य के हो भने परमेश्वर र मानिसहरूको बीचको जो खाल्टो थियो त्यसमा साँगु बन्नको निम्ति आउनुभयो। यसरी पहिलो तिमोथी 2 अध्यायको 5 पदमा यसरी लेखेको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू, जो मानिस ख्रीष्ट येशू हुनुहुन्छ। प्रियजन, अब यहाँनिर हामी यो वचनबाट के पाउँछौँ भने येशू चाहिँ मध्यस्थ हुनुहुन्छ। अब यहाँनिर परमेश्वर र मानिसको बीचको जो खाल्टो थियो त्यो खाल्टोलाई पूर्णको निम्ति, त्यो खाल्टोमाथि साँगु बन्नको निम्ति येशू जन्मनुभयो। अनि प्रियजन, त्यो केवल येशूले मात्रै पुरा गर्न सक्नुहुन्छ। त्यो खाल्टो कसरी बन्यो भने त्यो चाहिँ पापको कारणले मानिसले प्रभुको विरुद्धमा पाप गर्दाखेरि मानिस प्लस परमेश्वरको बीचमा सम्बन्ध टुट्यो अनि त्यो पापको खाल्टो त्यहाँ रह्यो। अनि त्यो खाल्टोमाथि, त्यो पापको खाल्टोमाथि येशू साँगु बन्नको निम्ति, पुल बन्नको निम्ति उहाँ एउटा मध्यस्थ भएर है कन्या मरियमको गर्भबाट उहाँ जन्मनु भएको हो। अनि उहाँ चाहिँ जन्मिनको, कन्या मरियमबाट जन्मिनको अर्को उद्देश्य के हो भने संसारका सबै मानिसहरूका पापलाई उठाइ लानको निम्ति उहाँ जन्मनु भएको हो। जसै यूहन्ना 1 अध्यायको 29 पद पढ्यो भने यहाँ लेखेको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। हेर्नुहोस् त, परमेश्वरको थुमा भएर यो संसारमा संसारका सबै मानिसहरूका पापहरू उठाइ लानको निम्ति उहाँ कन्या मरियमको गर्भमा जन्मनुभयो। प्रियजन, आज के छ भने मानिसको सबभन्दा ठुलो शत्रु भनेको पाप छ। अनि यो पापले गर्दा मानिस आज बेचैनमा छ, टेन्सनमा छ, झगडामा छ, अशान्तिमा छ, एक्लोपनमा छ, निराशामा छ, बिमारीमा छ, है घमण्डीमा छ, अशान्तिमा छ। यो सबै पापको कारणले गर्दा हो। अनि त्यो पापले मानिसलाई दास बनाएको कारणले गर्दा परमेश्वरले त्यो दास भएको देख्न सक्नु भएन। त्यो कारणले गर्दा कन्या मरियमको गर्भमा येशूलाई पठाउनु भयो। अनि त्यो येशू यो धरतीमा त्यो पापको सबै बोझलाई हटाइदिनको निम्ति उहाँ जन्मनु भयो। अनि जन्मिसकेपछि प्रियजन, वचनले भन्छ उहाँले त्यो सबै संसारको पापको भारीलाई उठाएर लानुभयो। यसकारण त यहाँनिर बप्तिस्मा दिने यूहन्नाले भन्नुहुन्छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थोमा भनेर उहाँले चाहिँ येशूलाई त्यहाँ देखाउँदै हुनुहुन्छ। उहाँ अध्यायको 23 पदले भन्छ, किनकि पापको ज्याला मृत्यु हो। हेर्नुहोस् त, पापको ज्याला मृत्यु हो। अनि त्यो ज्याला तिर्नको निम्ति येशू कन्या मरियमको गर्भमा जन्मनुभयो। अनि त्यो पापको सजा मृत्युलाई लिनको निम्ति येशू जन्मनुभयो। अनि क्रुसमा चाहिँ येशू मर्नको कारण त्यही हो। कतिजनाले भन्छ येशू त शक्तिहीन परमेश्वर हो, शक्ति छँदै छैन, उहाँलाई क्रुसमा मार्दा पनि कसै उहाँले बदला लिनु भएन, अरूलाई मार्न सक्नु भएन भनेर भन्छ। तर प्रियजन, पापको सजा मृत्यु थियो, त्यो मृत्यु येशूले लिनै पर्ने थियो। त्यसले चुपचापसँग उहाँले त्यो मृत्यु लिनुभयो अनि त्यो पापबाट संसारका हरेक व्यक्तिलाई मुक्त गर्नुभयो, संसारलाई मुक्त गर्नुभयो, संसारको हरेक जातिलाई मुक्त गर्नुभयो। अनि वचनले भन्छ कि जसले उहाँलाई है आफ्नो जीवनको मुक्तिदाता भनेर स्वीकार गर्छ भने त्यसले अनन्त जीवन पाउँछ र।